यो चाहिँ सेकेन्ड भिडियोमा चाहिँ हामी अर्को क्वेसन सल्भ गर्न ट्राई गर्छौँ है। यसमा 10110 is divided by 101। फर्स्टमा हामीले कि त वानले मल्टिप्लाई गर्नुपर्छ कि त जेरोले मल्टिप्लाई गर्नुपर्छ। वानले मल्टिप्लाई गर्दा 101 र 101 बराबर छ, त्यही भएर हामीले वानले मल्टिप्लाई गर्न पायौँ है। वानले मल्टिप्लाई गरौँ, कति आयो? 101 आयो। यो भयो 0 0 0। अब यहाँ वान डाउन भयो। एउटा स्टेपमा एउटा डिजिट माथिबाट डाउन गर्ने हाम्रो अधिकार हुन्छ है। अब वान डाउन गरिसकेपछि मैले के भनेको थिएँ लास्ट भिडियोमा पनि, माथिबाट डाउन गरिसकेपछि डिजिटलाई यताको डिभाइजर ठुलो छ भने हामी केले मल्टिप्लाई गर्नुपर्छ? जेरोले। जेरोले मल्टिप्लाई गरेर 101 इन्टु जेरो कति भयो? जेरो भयो। वानबाट जेरो घटाउँ, वान भयो है। अब के गर्नु पर्यो? एउटा स्टेपमा एउटा डिजिट डाउन गरेर पाउने हाम्रो अधिकार छ। अर्को जेरोलाई डाउन गऱ्यौँ। जेरोलाई डाउन गरिसकेपछि स्टिल हामीले के देखिरहेछौँ? Divisor is still greater than यो नम्बर होइन। त्यही भएर हामीले फेरि केले मल्टिप्लाई गर्छौँ? जेरोले मल्टिप्लाई गर्छौँ। जेरोले मल्टिप्लाई गरेर जेरो जेरो भयो, यो कति भयो? One zero. अब डाउन गर्नलाई कुनै डिजिट पनि बचेन है, यो स्टिल योभन्दा सानो भयो, त्यही भएर यो के हुने भयो? रिमाइन्डर हुने भयो, यो कोसेन्ट हुने भयो। Quotient equals to 1 0 0, remainder equals to 1 0. Thank you so much for watching. Stay tuned for videos like this.